म भनेको चाहिँ पल्टनको मान्छे हो है।
होइन, तपाईँ रिटायर मान्छे हो कि?
रिटायर हो।
अनि रिटायर भएपछि तपाईँ त देशको लागि अब हो नि।
भए पनि त भोलि अब हामीलाई पनि अप्ठ्यारो त पार्छन् नि।
होइन, अब तपाईँ रिटायर भइसकेपछि तपाईँ अब देशको लागि जुन योगदान दिनुभएको छ नि, हो, पहिला पनि दिनुभएको छ, अहिले तपाईँको आफ्नो भोटले दिइरहनु भएको छ होइन, हो कि होइन? हो, अहिले भोटले दिनु भएन, देशको लागि योगदान त दिनुभयो, देश परिवार हो नि, होइन काका?
हो त, हेर्नु देशको लागि एकदमै हो।
हो।
छोरा।
होइन, तपाईँको व्यक्तिगत स्वार्थ, हामीले चाहिँ एउटा भिडियो बनाइदिउँ न 5-10 मिनटको भनेर यसो उहाँलाई भन्नु।
अब एउटा सानो तपाईँको के छ मन्तव्य होइन, यसो राखिदिनुहोस् भनेर हो होइन। अब
राख्ने कि नराख्ने?
अहिले चाहिँ नराखौँ, पछि हेरौँ न, अलिक पछि हेरेपछि अब उहाँलाई चिनेको छँदैछ हामीले, चिनेको
ल छोडिदिनु त्यस्तो। उहाँ चाहिँ इन्टरभ्यू सिन्टरभ्यू लिएर हिँड्नुहुन्छ क्या साथी।
मलाई थाहा छ, मैले चिनेकै मान्छे हो।
भइहाल्छ, केही छैन होइन। अब यति के कुरा ढुक्क हुनुहोस् भने घन्टीले सबै क्षेत्रबाट लिड गर्दै रहेछ होइन, उसको एकलौटी सरकार बन्नेवाला छ।
अब अहिले
र हामीले चाहेको के हो, जुन पुरानो दलले जुन 76 जना बच्चा लखेट्नु पर्यो र उनीहरूले जुन अहिलेसम्म 76 जनालाई जुन मारेको छ उनीहरूलाई जेलमा हाल्नु पर्यो
पुराना दललाई लखेट्नु पर्यो हामीले त्यही हो, त्यस्तो
हो,
हामीको।
हो
त्यसपछि हाम्रो मन शान्त हुन्छ, हो कि होइन?
शान्त भइहाल्छ।
हो, त्यति नै हो, हामीले खोजेकै त्यही हो क्या।
त्यसपछि मन हाम्रो शान्त हुन्छ, हो।
हामीले खोजेको त्यही हो।
त्यसपछि बालेनले के गर्नुपर्ने, उसको एजेन्डा के छ उसलाई थाहा छ, उसले राम्ररी गर्छ।
होइन, 5 वर्ष स्थिर सरकार चल्ने बित्तिकै
ए
बाबुहरू अहिले चाहिँ वीरगन्जमा हुँदैछ गणना।
हजुर।
तपाईँको 5 वर्ष अब भन्ने बित्तिकै हामीले तिनीहरूलाई खोरमा लगेर हालेर हामी जनता भनेको आफ्नो खेती किसान गरेर खाने हो,
गणना अहिले त सबैतिर भइरहेछ, तर सबैतिर गणना भएपछि ऊ चाहिँ हुन्छ नि, टेलर देखाइसकेछ, घन्टीले देखाइसकेछ।
हो
उसलाई विकास ल्याइदिएर चाहिँ यहाँ हाम्रो खेतैबारी पनि जोतिदियो भन्ने कुरा हुँदैन,
हो
हुँदैन, हुँदैन।
हो कि होइन भन्नुहोस् न।
हो,
उसले त मल बिउ यस्ता उहरूलाई हामीलाई अलिकति सुख भयो भने त्यही भयो भने त्यही भयो
सुलभ गरिदियो भने त्यतिमै हामी खुसी।
होइन, यस्तो हो कि हामीले सरकारसँग खोज्छौँ के, हामीले जे गरिरहेछौँ त्यसमा सपोर्ट मात्र गरिदिने हो के,
राजा कहाँसँग बोल्छौँ?
हो,
सपोर्ट गरिदिनु पर्ला,
कहाँसँग
त्यति हो।
हामीलाई सहजिता गरिदिने हो के, सहजीकरण गरिदिने हो होइन।
जिउन त
हामीले चाहेको जे पनि छ, हामीले अब हामी कृषि हो, हामी त यता कृषि धेरै छ, कृषिमा डिपेन्ड छौँ।
कृषि।
कृषिमा डिपेन्ड भनेको हामीलाई बिउ मलहरू टाइम टाइममा उपलब्ध गराइदिने हो,
हो, त्यही आउनु पर्यो।
हजुर
यही चाहिएको,
अनि
हजुर हजुर।
हामीलाई अरू केही चाहिएको होइन, चाहिएको छैन।
बाटोघाटोहरू बनाइदिनु पर्यो, त्यति हो। हामीले अरू केही उद्देश्य हामी खोज्ने कुरा केही छैन,
हेर्नुहोस्,
होइन होइन,
हामीलाई पैसा यति पैसा ल्याऊ भयो भाइ
म खाँदिनँ। हामी हेर्नु, जनताले धेरै एक्सपेक्टेसन पनि छैन,
धेरै एक्सपेक्टेसन छैन।
जनतालाई
यो 9-9 महिनामा सरकार नढलोस्।
हो मेन
हो, त्यति हो।
हामीलाई मेन अब उनीहरूले तपाईँको एउटा योजना ल्याएको हुन्छ, त्यो योजना चाहिँ सफल तरिकाले कार्यान्वयन गरोस्,
गराउन
गरौँ भोलि चाहिँ फेरि तिनै चाहिँ भरौटे जस्तो बनाएर नहिँडौँ,
हो।
नहिँडोस् हो।
त्यति हो कुरा हाम्रो भनाइ।
देशको हितमा काम गरोस्, आफ्नो कार्यकर्तालाई हितमा चाहिँ काम नहोस्।
जनतालाई खुसी हुन् उनीहरूले काम गरेको देखेर,
एकदम।
तपाईँ एउटा कुरा के मिलाउनुहोस् भने जनता खालि बालेन एउटा प्रधानमन्त्री बनिरहेछ भनेर यतिले गर्दा जनता धेरै खुसी छन्, हो, सबैजना खुसी छन्
त्यति भयो। र अब नेपाल पूर्व मेचीदेखि पश्चिम
हो
सबै।
महाकालीका जनता एउटा बालेन प्रधानमन्त्री बन्ने भयो भने उसले पहिला काम पनि काम राम्रो गरेको देखेर त उनीहरूले जनताले भनेका छन्।
तपाईँ त्यो छोड्नुहोस् न, तराईको जनता हेर्नुहोस् न, तराईको जनतालाई अब जता पनि माथिबाट कुन नजरले हेर्थ्यो, त्यसमा तराईमा भनेपछि मधेसमा भनेको तपाईँ नि पर्नुहुन्छ, म नि पर्नुहुन्छ, सबै पर्छ।
जम्मै पर्छ नि।
माथिको नजर के थियो, मधेसको जनता भनेको इन्डियाले भनेर मान्थ्यो होइन, अहिलेसम्म मानिरहेको थियो।
हो,
तर हेर्नुहोस् बालेन आएपछि के भयो, अब के हुनेवाला छ, तराईको जनता कति जागेको छन्, तराईको जनताको यति सपोर्ट छ नि, बालेन एकदम प्रधानमन्त्री ढुक्क हुनुहोस्, त्यो बनिसकेछ।
बनिसक्यो।
भन्यो अब त्यति भएपछि भयो
अहिले गणनाले पनि तपाईँको त्यही देखाइरहेको छ,
अहिले तपाईँको 48-49 ठाउँमा लिड गरिरहेको छ।
लिड गइरहेछ,
हामीलाई त्यति
अब
एकदम लिड।
भयो, हामीलाई खोजेको।
तपाईँको 2-3 ठाउँमा अब अलिअलि ठाउँमा त लिड गर्छन्, धेरै छैन।
अब एक दुई ठाउँ उनीहरूले जित्ला, उनीहरूको हामीलाई सम्बन्ध भएन, हामीलाई केही भएन।
एक दुई ठाउँमा जिते पनि के हो, अब उनीहरूलाई अब के, अब बाटो नै हुँदैन उनीहरूले, त्यो जितेर के गर्छ?
सबैभन्दा ठुलो बहुमत ल्याइदियोस्, हामीले खोजेकै त्यही हो।
बहुमत आइदियो। मलाई त यही प्रत्यक्षैबाट 50% भोट आउला जस्तो लागिरहेछ है।
त्यही खोजेको आइन्छ, समानुपातिको छोड्नुहोस्।
यो समानुपातिक छोडेर प्रत्यक्षैबाट मलाई त त्यो लागिरहेछ अरे।
छोरो छोरो, आज 7:30 बजीदेखि के अरे अब गिन्ती हुँदैछ।
होइन, गिन्ती बिहानैदेखि भइरहेछ, गणना भइरहेछ,
सबै गिन्ती भइरहेछ यो 24 घन्टाभित्रमा।
भइरहेको छ, बेलुकी 5 बजे, बेलुकी 5 बजेभित्रमा थाहा जम्मै भइसक्छ।
सबैतिर गणना भइरहेछ। अहिलेको लेटेस्ट अपडेट भनेको घन्टी अगाडि छ, घन्टी एकदम अगाडि छ।
त्योभन्दा पछाडि को छ?
त्यसपछि त त्यही हो, अब माओवादी, एमाले,
काङ्ग्रेस होला,
तरिका
काङ्ग्रेस
काङ्ग्रेस छ कि एमाले छ?
एउटा हो।
या एमाले नै, त्यो हेरी हेरी छ, सबैतिरमा हेरी हेरी छ।
ए छोरा, मलाई पनि बोल्न दे जँड्यालाई बोतल।
माटो चाहिँ एक ठाउँमा छ, बाँकी सबै
छोरा
माटोले जित्दैन भनिसक्यो हिजो नि,
ए त्यो जित्दैन।
माटोको अलिकति
माटोले जित्दैन।
ऋषि धमला चाहिँ हराइसकेछ,
छोरा
रिस्कमा हाल्यो
हरायो, थाहै छैन उसको भोट कसले लिएर गयो।
छोरा दुई ठाउँमा चाहिँ एमाले अगाडि, एउटा एक ठाउँमा काङ्ग्रेस अगाडि भइरहेछ।
छैन, काङ्ग्रेस भने एमाले भनेको एउटा पुष्पकमल दाहाल जुन छ त्यो एकजना एक ठाउँमा नेकपामा एकजना चाहिँ अगाडि छन्,
छैन अहिले। नेकपा उसको चाहिँ अलिकति सिट सेफ सिटमा गयो,
त्यो रुकुमतिर ऊ भएर होला।
सेफ सिटमा। हो, अनि उसले उता पहिलादेखि नै गरिँदै आएको, अनि उसले त पैसा उसँग टन्नै छ नि, राम्रै पैसा पेलेछ, सेफ सिटमा गएछ, त्यही पनि त्यसले एक्लै जितेर केही हुँदैन।
सेफ सिटमा गयो।
अहिले भोट चाहिँ पुरै काउन्ट भएको छैन होइन, तर अहिलेसम्मको अपडेट भने हो।
छैन।
हो,
अब चेन्ज नै हुनसक्छ, के थाहा होइन, चेन्ज हुनसक्छ।
चेन्ज अब जनताले जे सोचिरहेछन्, अब सबैको सोच मिलेर एकजना विजेता हुने हो नि सर।
हो हो,
अब तपाईँको हामीले सबैतिरको माहौल थाहा छैन, हामीलाई यही एउटा गाउँको माहौल थाहा होला हामीलाई, अरू अरू एरियाको माहौल थाहा छैन।
हाम्रो पर्सा जिल्लाको कस्तो छ
पर्सा जिल्लाको त तपाईँको पुरै लिड हानिरहेको छ
पर्सा जिल्लाको त पुरै
पश्चिमतिरको
हो?
सबै।
भएको
सबै है।
हिजो मैले पनि भोट
मैले देखेको पर्सा जिल्लामा चारवटा क्षेत्रमा मध्ये तिनवटा चाहिँ कन्फर्मै जस्तो देखिरहेको छु।
किनभनेदेखि
टाल पऱ्यो भने चारवटै हुन नि सक्छ।
पर्सा जिल्ला भनेको एमाले काङ्ग्रेसको गढ हो।
हो हो हो,
हो
अन्त हामीले चाहिँ अलिकति उ गरेका थियौँ क्या त्यसलाई चाहिँ
होइन, टाल पऱ्यो भने चारवटै।
टाढो भयो।
पर्सामा भनेको त्यही हो, एमाले काङ्ग्रेसले, र काङ्ग्रेसले राम्रै अब होलीलाई लिएर राम्रै उसले खर्च गरे पनि छ, किनकि हामी पनि हेरिआएको थियौँ,
एकदम
होइन, हामी खर्च गर भन्दैनौँ के,
एकदम खर्च।
सही कुरो हो।
देशको लागि राम्रो गरोस्, हामीलाई
हो
गरोस् हामीलाई
खर्च चाहिँदैन।
होइन, खर्च अहिलेको जनता छ भने खायो भने खाने हो, तर भोट चाहिँ घन्टीमा हालेछ क्या। हो, यतिसम्म चाहिँ चेन्जिङ भएको छ।
त्यो गर्नै पर्ने त्यही थियो, हामीले खोजेकै त्यही थियो।
हो हो, उनीहरूसँग पनि पैसाहरू थियो होइन, थियो, कहाँ गर्छ के गर्छ पैसा, अब जनतालाई नै पैसा लुटेको हो, जनतालाई बाँडिहाल्यो, भइहाल्यो।
के
अनि एउटा कुरा के भने युवक केटाहरूले रोजगार हाम्रो विदेश त्यति जानु नपरोस्, जानु त नेपालको पर्छ,
अहिले अब फ्याक्ट्री उसको मेन एजेन्डा फ्याक्ट्रीको पनि जोडेको छ नि।
उसको मेन हो कि पुरानो जति पनि हाम्रो उद्योगहरू छ पहिला उनीहरूलाई सञ्चालन गर्ने, उसको
फ्याक्ट्री उद्योगहरू बन्द भएका छन्,
हो
मेन टार्गेट नै त्यही हो छ, त्यसलाई सञ्चालन गर्ने। र जुन पढे लेखेको केटाहरू त अहिले हाम्रो पनि नेपालमा राम्रो राम्रो कम्पनीहरू छन् होइन,
होइन, यो कस्तो भन्दाखेरि पुरै सबैलाई विदेश जाने वातावरण त रोक्न सकिँदैन,
सक्दैन, हाम्रो
सक्दैन।
नहुने कुरो हो।
नेपालमा पुग्दै पुग्दैन क्या,
तर फ्याक्ट्री सञ्चालन भयो भने 50% मान्छे त रोक्न सक्छ।
सक्छ।
हो, त्यो कुरो
50% भन्दा पनि जोसँग स्किल छैन, जो पढे लेखेको छैन, जो लोकल हिसाबले छ, उनीहरूले त रोजगार पाइरहेछ नि।
किनभनेदेखि पुरै मान्छे
पाइरहेको छ।
त्यो 5 गाउँको त रोजगार पायो नि, त्यो एरियाको त्यो 5 गाउँले पायो। त्यस्तै अब जतिवटा पनि फ्याक्ट्री छ त्यसरी गर्दा गर्दा पाइरहेछ भने हामीमा जोसँग स्किल छ, जो योग्यता छ होइन, पढे लेखेको छ भने राम्रो पोस्ट पनि
बाबु घर जाउँ।
ल जानु अङ्कल, ल।
पाउँछ नि। ल